काम गर्न थाले।
हामी चाहिँ साग गोड्ने धमाधम छ। यस्तो छ मौसम आजको दिनको। छाता ओढ्नु छ है यस्तो।
रहने मामा, हाम्रो घरमा त चोर आएछ क्या हो, ठङ्की ठङ गर्दैछ भन्छ।
तिमीले साग टिपेको भए त कसले पकाउँछ?
कुम्लो बोकेर हिँड्दैछु। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडा युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अघि बिहान मैले भ्लग स्टार्ट गरेको थिएँ साथीहरू, अनि मैले हिजोको भ्लग एडिट गरेको थिइनँ, अनि सो सब एडिट गरेर अनि त्यहाँबाट एडिट गरेर एकमुष्ट भिडियो बनाएँ नि त। त्यसपछिबाट अरू भिडियोहरू चाहिँ म सधैँ डिलिट गर्छु क्या, अनि त्यही भएर त्यस्तो भएको थियो। बिहान कस्तो मजाले डम्म कुहिरो लागेको भिडियो स्टार्ट गरेको थिएँ मैले, 7 नबजिकन 6:30 बजेतिर भ्लग स्टार्ट गरेको थिएँ, डिलिट गरी पठाएछु। आत्ता माझी सटक्ली भयो क्या साथीहरू। त्यही भएर कहिलेकाहीँ दिमागले काम गर्दैन। मैले त्यो बिहान भ्लग स्टार्ट गरेको बिर्सेछु क्या साथीहरू। अनि सो त्यही भएर बिहान चाहिँ कस्तो मजाको कुहिरो मण्डल लागिरहेको थियो, यो गाउँहरू पनि मजाले देखेको थिएन क्या। अनि त्यो भिडियो मैले स्टार्ट गरेको थिएँ मौसम चिसो मौसम देखेर, तर के गर्नु मैले डिलिट गरी पठाएँ साथीहरू, केही छैन। अनि सो अहिले चाहिँ म खानासाना खाएर रेडी भइसकेँ। खाना खाएर सब खानाहरू खाइसकेर भ्लग स्टार्ट गर्दैछु, फेरि रि भ्लग स्टार्ट गर्दैछु साथीहरू। अहिलेको डिलिट गरी पठाएँ। दिमागले कहिले काम गर्दैन कहिलेकाहीँ, त्यही भएर। अनि मैले चाहिँ यहाँनिर घर अगाडि बारीमा आएर भ्लग स्टार्ट गरेको, किनभने बारीमा चाहिँ आज मेरो काम छ। यहाँनिर के काम भन्दाखेरि चाहिँ साथीहरू, आज फेरि हिजो चाहिँ चिन्डे डाँडा घुम्नु गइएको थियो, अनि फेरि आज चाहिँ काम पऱ्यो। फेरि आज चाहिँ साथीहरू खतरै काम परेको छ। अनि आजको भिडियो पनि मेरो काम सम्बन्धी छ, हजुरहरूले झर्को नमानिकन अल्छी नलागिकन हेरिदिनु होला है त। अनि आज चाहिँ मेरो यो साग गोडिसकेर साथीको फेरि माथि साग टिप्नु जानुपर्ने छ साथीहरू, पानी परेन भने चाहिँ। तर मौसम चाहिँ यस्तो छ क्या, यता मस्ती कुहिरो मण्डल लागिरहेको थियो, अघि पनि यस्तै थियो क्या, अघि यस्तै कुहिरो लागेको थियो वरिपरि। अनि मैले भ्लग स्टार्ट गरेको तर त्यो भएन, अनि फेरि रि गर्दैछु साथीहरू। अनि यो गोड्नुपर्ने गाइजहरू, नानीहरू स्कुल पठाएर आउँछु भनेको 10 क्रस भइसक्यो, आइपुग्दैन। नानीहरू छोड्नु, नानीहरूलाई रेडी बनाएर पठायो कि आफै छोड्नु गयो, मेरो साथीहरू त आउँदैन त। अनि म चाहिँ अब काम गर्दै गर्नु पर्यो भनेर म बल्ल बल्ल मेरो काम सकिसकेँ, भिडियो एडिट गरिसकेँ भरेको, अनि सबै तयारी गरिसकेँ हिजोको भ्लग एडिट गरेर। अनि त्यही भएर अब चाहिँ मभन्दा अगाडि मेरो यहाँ कुखुराहरू आइसकेको छ खेतालो, तिमीहरूले नाप्ने चाहिँ केही होइन। यो साग सबै गोडिसक्नुपर्ने छ साथीहरू। अनि यस्तै छ, अब कताबाट पो गोडेर ल्याउँ हौ, उताबाट ल्याउँ कि यताबाट ल्याउँ कि यताबाट लैजाउँ कि, टुङ्गै भएन, पल्लै ठाउँबाट ल्याउनु होला। मेरो महँगोको साग नखाइदेऊ न है कुखुरा लोक हो। मेरो साथीहरू कता गयो कता गयो, आउँदैनन् त हौ। यस्तो शीतै शीत छ क्या साथीहरू, शीतै शीत छ। सानो यो कुखुरा कताको कुखुरा हो, यता धपाउँछु उता भाग्छ, उता धपाउँछु उता भाग्छ त। देमाको कुखुरा त होइन है क्या हो। यस्तो छ आज चाहिँ। अघि चाहिँ मौसम मजाले खुलेको छ, अहिले चाहिँ अघि चाहिँ कस्तो दामी कुहिरो लागेको थियो। अनि के गर्नु अब यस्तै छ होइन। ल अब चाहिँ लाग्यो काममा। ल साथीहरू, अब म चाहिँ मेरो काम गर्न थालेँ। साथीभाइहरू आएको छैन, अब साथीहरू कतिखेर आउँछ, म चाहिँ काम गर्दै गर्नु पर्यो भनेर। अहिले भौ हुँदा हुँदा यसलाई बिहानी अघि शीत भयो क्या साथीहरू, पानी पर्दैन, के गर्नु, शीतै शीत बनायो। शीत बनाएपछि चाहिँ अलिक यो सिक्सिको हुन्छ क्या, गाह्रो छ नि हो साथीहरू। यसो अब काम गर्नै पर्यो, त्यत्तिकै बसिराख्नु भन्दा पनि काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसो काम गरे बापत एक दुई पैसा हुन्छ, त्यसपछिबाट भेला पार्ने हो, घुम्नु जाने हो, चटपटे चिसो खाने हो, शरीरमा रोग उत्पादन गर्ने हो। अहिले त यो चिसो त कति साह्रो फेमस भयो साथीहरू। उहिले चाहिँ खालि उहिले भन्नुहुन्छ, उहिले भन्नाले मतलब अब यो भन्दा अगाडि चाहिँ हजुरहरूले को कोले स्क्वास खानुभएको छ? स्क्वास पानी पहिले चाहिँ त्यो थियो क्या, स्क्वास पानी थियो सुरुमा है। सुरुमा त पानी मात्रै थियो, उहिलेको जमानामा त पानी मात्रै पिउँथ्यो। पछिबाट स्क्वास आयो। स्क्वासमा एक बोतल स्क्वास चाहिँ एक घैला पानीमा घोलेर खाने चलन आयो। अनि त्यसपछिबाट यो केही बोल्ने केही नभएर मैले चाहिँ कुरा निकालेकै साथीहरू। अनि त्यसपछिबाट के आयो भन्दाखेरि पछिबाट ट्याङ जुस आयो। अनि ट्याङ जुस पनि खाइयो, स्क्वास पनि खाइयो। अनि त्यसपछिबाट तर त्यतिखेर एक गिलास स्क्वास चाहिँ, एक बोतल स्क्वास पानी, स्क्वास चाहिँ घैलामा फिट्नु पर्थ्यो क्या, एक घैला पानीमा ठिक्क हुन्थ्यो। अनि अहिले चाहिँ आएको छ साथीहरू, ड्यु आएको छ, कोक आएको छ, भएन रेड बुलहरू अरे, आमामामा के के हो के के हो अहिले त पिउने पदार्थ, तर सबै अनहेल्दी है। के गर्नु, त्यही मिठो हुन्छ। एक्सट्रिमहरू आएको छ, के के हो के के हो अहिले त। अनि अलिकति यसो साथीभाइ सघाउ पगाउ गर्यो, चिसो खोल्यो, खायो है। अनि शरीर त त्यत्तिकै रोग त भइहाल्छ नि, शरीरमा उत्पादन त रोग उत्पादन त भइहाल्छ। त्यही भएर साथीहरू यस्तै चल्दैछ। अनि अब म चाहिँ गफ गर्दै काम गरेको नि त, अनि यसो टाइम पास पनि हुन्छ भनेर। यस्तो रमाइलो दिन भयो कि साथीहरू, पानी परेको परेकै। अनि हाम्रो काम भनेको यहाँ कन्टिन्यू छ। यता हाम्रो फुपू पनि आइपुग्नु भएको छ। फुपू यता हेलो भन्नु नि त नि।
हेलो।
खतरा हेलो भन्नुभयो त बिचरा फुपू पनि सघाइदिनु आँट्छ। बल्ल बल्ल मेरो साथीभाइहरू आयो।
के भयो हिजो बेलुकाको तरकारी यो लगाएको,
खै यता के तरकारी लगायो छाता खै त नि अनि।
हेलो हाई, हामी चाहिँ साग गोड्ने धमाधम छ। यस्तो छ मौसम आजको दिनको। छाता ओढ्नु छ है, यस्तो छ।
मासु सुँग्दै अरे।
छातामा लागेको।
खोइ यता के को डकर आयो? खै यता हेलो भन्ने साइली।
साग गोडाइ छ, खेताला आउनु यहाँ अभाव भइरहेछ खेतालोको।
यी भुसभुसे पानी परिरहेछ साथीहरू। अनि यो साग चाहिँ गोड्नु पर्ने यत्रो छ। यो सकेर फेरि यता गाइजको फेरि साग सप्रेर धुमचक्र भएको छ अरे त होइन, खतरा भएको छ अरे त साग त नि। ल मेरो चाहिँ खेतालीहरू फाइनली आइपुग्यो। अब यहाँनिर चाहिँ यति मात्रै लिएको क्या, यहाँनिर पानी पर्दैछ नि त फुसफुसे पानी, अनि यहाँ फोन भिज्छ भनेर क्या, त्यही भएर एकछिन पछि अहिले फेरि पानी रह्यो भने, तर योभन्दा ठुलो पानी पनि पर्नु सक्छ। अब मोबाइल चाहिँ चार्जमा लगेर हुल्नु पर्यो। ल साथीहरू अहिले भेट्छु म हजुरहरूलाई। इक्कु पिताङ भयो थाहै नपाइकन। यति चाहिँ उखालिसक्यो। अब यहाँ एक मेलो ठाडो मेलो छ, गाइजहरू यता छ नि। उकालो चाहिँ धन्न पानी चाहिँ रहिदियो। अब एक झमक काम गरेपछि चाहिँ सकिहाल्छ।
देखेको छैन र क्याम्पमा गएन, कति मर्ने कति जन्मिने बराबरी नै छ।
मर्ने र जन्मिने जीवनको एउटा चक्र हो नि त।
मरेको यहाँ देखिँदैन, पशुपतिमा देखिन्छ मरेको। र अनि उता उयो छ।
जन्मिने मान्छे हेर्नुको लागि सुत्केरी हस्पिटलमा जानु पर्यो। ल यता साइडबाट।
सबैतिरको त्यही होइन त ल्याउनु। त्यहाँको उँधोको मधेसको उता उताको सबै त्यही थुपार्ने त्यही भिन्नै हुन्छ त्यहाँ पनि। छेत्री,
कस्तो कुहिरो लागेको उकालो त।
कामी, दमाई सबै।
यता छ छातै, छाताहरू नचाहिँ।
अप्ठ्यारो भयो? लौ, ठिकै छ।
उँभोबाट मुन्टो झुन्ड्यो होला क्या, त्यही भएर त यतैबाट उँभो लैजाउँ भनेको त।
ओके छ त।
पित्रा ऊ पर थियो त एउटा, पर त्यहाँ छ त एउटा पित्रा।
टिभी हेरेर आयो अनि ओह्रालो आउँदा गुट्टु टुटु आँखा चिम गरेर कुदेर आयो, डरले भूत देख्छ भनेर त्यसरी गुट्टु टुटु कुदेर आउँथ्यौँ। अनि पछि चाहिँ अनि रनी मामाहरूकोमा ल्याएँ। रनी मामाकोमा भएपछि अलिक सजिलो भयो। अनि खालि रनी मामाहरूकोमा हेर्नु जान्थ्यौँ। एक दिन त कान्छी भाउजूहरू
त्यो सिरियल हेऱ्यो अनि एडभर्टाइज सुद्धा पनि पो हेर्नु पर्ने त
सबै नि त्यो त कटाउनु नमिल्ने। अनि आपा नि टिभी हेर्नु गयो होला भनेको त भरे सुतेछ टाढमा, आमा चाहिँ खै हर्दै कि कहाँ गएको थियो। अनि कान्छी भाउजूहरू पनि थिएन त्यतिखेर, कान्छी भाउजूहरू खै कता गएको थियो। अनि भरे त आपालाई त हामीले ढोका लगाइदियो, किन गएछौँ टिभी हेर्नु, भरे पिसाब आएर निस्क्यो ठ्याङ्की ठ्याङ गर्छ। उसले चाहिँ त्यो बार काटेर निस्क्यो, टाटीको बार थियो कि। अनि हाम्रो घरमा सुन्छु ठ्याक ठ्याक गर्छ। अनि रनीमालाई, ए रनी मामा हाम्रो घरमा त चोर आएछ कि क्या हो, ठङ्की ठङ गर्दैछ भन्छु। रनीमाले होइन होला हौ भन्छ, फेरि टाक टाक गर्छ। अनि त्यतिखेर अनि आमाहरू नि हर्जाइ गएको थियो। भरे त हेर्नु आएको त रनी मामाहरू सबैजना हेर्नु आएको त आपाले बार पो काट्दै।
छोरीले ढोका लगाइदिने, आपा पिसाब फेरि निस्किनुको लागि बाटो बनाउने।
टिभी हेर्नु गयो होला भनेर नि भरे पुरा त्यो भरे छेउमा बार काटेर निस्किँदै रहेछ सुतेको डरले।
नकराउने होला, हाम्रो त मम्मीले कहीँ जानु दिनुहुन्न थियो उहिले। टिभीहरू पनि जानु नदिने, भागेर जान्थ्यौँ।
हामी त अनि रनी मामाकोमा जान्थ्यौँ नि माथि माथि त
उहिलेको समय साह्रै रमाइलो, यस्तो मोबाइलहरू केही थिएन।
काम गरेर आएपछि जति काम भयो नि गल्ने क्या, यस्तो ठाउँमा जानु छ भनेपछि त्यो गलेको ओरेको केही उयो नहुने क्या नि, पहिले काम सक्नु अनि जानु भन्ने मात्रै हुने क्या।
अहिले त नयाँ लुगा गनाउँदैन, उहिले त कस्तो मक मक गनाउँथ्यो त नयाँ लुगा त।
साँच्चै अहिलेको लुगा त खै सबैले लाएर ट्राई गरेर होला हौ।
एक हप्तासम्म क्या मक मक गनाइराख्ने क्या नयाँ लुगा उहिलेको।
होला नि।
हामी त सुँग्दै पो राख्थ्यौँ त, कहिले लाउनु पाउने भनेर हामी त सुँग्दै राख्थ्यौँ हौ लुगा।
अब अहिलेको त्यो बजारमा कतिजनाले त्यही लुगा लाएर ट्राई गरेको हुन्छ होइन कि, अब त्यही भएर पनि हो कि जस्तो लाग्छ।
खै
नभए त नि उहिले त नि जस्तो उयो यो मन पर्यो भने थपक्क उठाए हिँड।
त्यस्तो जमाना थियो।
दसैँको लुगा किन्दै हेर्दै राख हेर्दै राख, हाम्रो त खालि सर्ट फराक किनिदिने, त्यो पनि सालै पछि त उही किनिदिन्थ्यो।
हाम्रो त त्यही त नि हो नि, सर्ट फरक किन्ने कि अर्को किन्ने, अब अर्को किन्नु भने स्कुल जाँदा छैन।
एकचोटि त्यसै त हामीलाई सानो दाजु बिहामा सानो दाजुले किनिदिएको मेडी र भेस्ट, जिमको मेडी र भेस्ट किनिदिएको, माइली र मलाई लुगा छान्नु हिँड भनेको। म चाहिँ फेरि नमान्ने क्या त्यतिखेर, हिँडडुल गर्नु कहीँ नमान्ने। अनि लुगा किन्नु गइनँ, माइली चाहिँ गयो, माइली गएर लिएर आएछ। दाजुले जुत्छ भनेर के अरे एकै खालको
उहिले त खालि दिदी बहिनी भनेर त्यो एउटै लुगा, जामा बाच्छा जुत्छ भने चप्पल एउटै,
बाछा भनेर एकै खालको मेडी भेस्ट ल्याइदिएछ।
जुत्ता चप्पल एउटै, भेस्ट ल्याइदिए पनि भेस्ट त के, उहिले त खालि जामा।
आफ्नो चाहिँ चुरीदार पसाएको, चुरीदारको त त्यो खुट्टा कुर्कुच्चै पस्दैन रहेछ नि त। सबैजनाले लुगा लगाएर आफ्नो लुगै किन्दिनँ भरे म चाहिँ भने मेरो लुगा झ्याउकुरीमा काटिएछ कि क्या हो भन्छु भरे त त्यसको त्यो स्टाइलै त्यस्तो रहेछ। भरे पसाउँछु जबरजस्ती पसाएको च्यातिएर भरे पछाडि पो आइदिएला कुर्कुच्चामा त्यो प्लास्टिक दिएर भन्छ स्वात्तै छिर्दो रहेछ त्यो। अनेक अनेक
त्यो आइडिया पनि नहुने क्या। अनि उहिले त आएको थियो त त्यो मुनि गुजु जुजु हुने क्या, त्यो डिजाइन पनि लगाए।
हो त्यो त चुरीदार।
अनि अर्को त चुरीदार खिपुवाले पनि लगाए। किन चाहिँ बौलाएको नि पानी परेर यहाँ हेर्नुहोस् त साथीहरू, साग टिप्नु दिएन नि त हो पानी परेर। अब यति थियो सक्नु, पानी पर्नु थालेको। यो मौकामा जाउँ चिसो पो खानु दिएको हो त। आऊ कान्छी, चिसो खानु दिएको हो क्या यो, चिसो खानु दिएको आकाशले। अब चिसो खाने हो, अलिकति थियो सक्नु दिएन। पानी पनि के साह्रो, गाइजको साग टिप्नु जानुपर्ने। मेरो खेतालेहरूलाई खाजा, यता देउरानी, यता फुपू, यता गाइजहरू पुरा खाजा खाँदैछन्।
साह्रै मोटाउनु छैन। फेर्नै गाह्रो बिहान बिहान फुट्छ उफ्रिन्छ तिमीहरू।
पानी पर्यो अनि त्यही भएर हामी चाहिँ खाजा खानु थाल्यौँ है साथीहरू। अब म पनि टाउको दुखो टाउको दुखो भन्दै खानु पर्यो नि।
चित्ता ठिकै हुन्छ।
बिहानी पख भयो झन् कस्तो मिठो निन्द्रा आउँछ है।
7 बजीसम्म 8 बजीसम्म
हाम्रो गफ हुँदैछ साथीहरू, चिया गफ भने चाहिँ डिउ गफ हुँदैछ हाम्रो चाहिँ यहाँ।
भात
अलिकति सकेर गाईको उकालो लागौँ भनेको त हो, पानी सिमसिमे पानीले त गर्नु पर्यो त। तर कति बज्दैछ त, भरे पानी रह्यो भने गर्दा भइगयो। उता आज लिने होइन नि त होइन, भोलि लाने हो नि त होइन। अर्को चाहिँ यहाँ रैँतालो मचा हौ, स्याबास हो, कुद कुद रेस्लिङ खेल। मेरो अब काटेर खानु मात्रै बाँकी छ। कसको कसको नि त, पर देमाको हो कि। रैँतालो मच्याउँछ हौ, मच्याउनु पनि। कसको? ए
मेरो त एउटै बाँचेन, सिँदुरेले सबै मरेर।
अहिले त सिँदुरे लाग्छ नि। कति वर्ष पुग्नु भयो अरे फुपू तपाईँ?
अहिले
हेर्नु त गाइजहरू, 75 वर्षको मान्छे यहाँ हाम्रो फुपू तगडा हुनुहुन्छ, थोरै काम गर्नुहुन्छ त। आमामामामा।
म फोन गर्छु।
ल है साथीहरू, लाग्यो है सकेर।
लाग्यो कान्छी माया, बाई बाई। कि जाने हो माथि डाँडा? डाँडै हो डाँडा। एक्सर्साइज।
यति लामो लामो साग छ।
एक्सर्साइज गर्नु।
उसलाई अल्छी लाग्छ होला नि चढ्नु। ल साथीहरू, फाइनली गोडिसक्यो साग। गोडिसकेपछिको अवस्था मेरो सागको यस्तो छ। यता गाइजहरू लागे कहानी बिचरा आमाले बनाउँदै बताउँदै बताउँदै जाँदैछ। कतिखेर जाने बोल हो शैली, कतिखेर जाने?
म फोन गरेर आइहालेको त।
कान ठाडो पारिराख्नु।
ए के कान ठाडो नि कि निस्किराख्नु कि बाटोमा निस्किराख्नु? यस्तो छ है साथीहरू हाम्रो गाउँले जीवन चाहिँ हल्ला र खल्ला। अनि सक्यो यति साग, अब फेरि जानुपर्ने छ माथिको डाँडा। यति लामा लामा साग टिप्नु जानुपर्ने छ साथीहरू। ल है, मेरो चाहिँ आज काम घरको सक्यो, अब जाने उकालो। अहिले फेरि भेटौँला माथि पुगेर होला अब चाहिँ भ्लग एकैचोटि। साथीहरू हामी चाहिँ आइपुग्यो सागबारीमा। अनि यहाँ गाइजको साग टिप्नु आएको। मेरो घरबारीको साग गोडिसकेर यो ठाउँ हजुरहरूलाई कति देखाउनु, हेर्दा हेर्दा वाक्क भइसक्नु भयो होला, त्यही भएर अलिअलि मात्रै भिडियो लिनु पर्यो। अनि साग चाहिँ अस्तिको भन्दा झन् तरुनी भएछ, दामी भएछ क्या, दामी भएछ साग, एकदम क्युट छ भएछ। यस्तो छ साग, वाउ, यस्तो दामी साग छ। गाइजहरू मैदानमा उत्रिसके। भाउजू हो त्यो दिन त यता पुग्छ एक मुठा।
कति कमलो भएछ हौ साग त, पेटेक पेटेक गर्छ त।
यो तर बान्ने चाहिँ भएन है, साह्रै चिप्लेर चिप्लेर चिप्लेर।
पानी नलाउनु थियो र त पानी ला भन्नु। मलाई हिजो कक्रक भयो होला भनेर नि।
तिम्रो बान्ने त चिप्लेको चिप्ले गर्छ त।
हिजो पनि मैले साग टिप्नु पर्यो भनेर सागबारी पसेको, फेरि सिप देखेर नटिपेको।
अनि मान्छे पकाउनु नि त पर्यो नि त।
आज पनि यो साग त कुहिन्छ होला।
अनि फेरि पकाउने पनि मान्छे नभएको त्यही।
तिमीले साग टिपेको भए त कसले पकाउँछ?
खोइ एउटा फिला तान्ने। मैले त पकाएको होइन नि, म आउँदा ऊ हिमाल दाजुको बुढीले पकाउँदै थियो। हामी त 4 बजेतिर आएको, यसो सघाउ पकाउ मात्र गरिदिएको। भ्याइन्न र आएको थिएँ, अनि फेरि दिउँसो काम परेर घर गएँ। अनि मान्छे चाहिँ थिएन नि, सामान पनि थिएन, मान्छे पनि थिएन। हिमालको बुढीले धन्न गरिदिँदो रहेछ एक्लै।
पाडा ल्याइले आज त तल पुर्याएछ पाडा पनि। अगाडि नै फलाना फलाना पकाइदियो है भन्नुपर्छ नि।
त्यही त भनेको।
त्यो उमेश हो भन्ने के भन्छ त्यो
त्यो भनेर मात्र हुन्छ, सामान पनि अगाडि हुनु परेन।
आमा अब त्यो हलाउनु नसकौँ भन्नु पर्ने है, भन्नुपर्छ,
आफूले भाँडाकुँडा पनि बटुल्नुपर्छ, भाँडाकुँडा छैन यता त्यता काट्यो भने त गाह्रो छ त। मान्छेलाई बोलाएर मात्रै भएन।
अनि परि परि त सक्छौँ। गरेर हामीलाई त ज्ञान आउँदैन।
होइन, यो कालजेमा चाहिँ जति नै राम्रो गर्छु गर्नु खोज्दाखेरि त पुग्दैन, कति कुराको अभाव हुन्छ हुन्छ नि। सबै सामानहरू ल्यायो होला भन, भरे फेरि चलाउँदै जाँदाखेरि त सामानै पुग्दैन।
यहाँ त कहाँ कुदेको कुदे, दोकान तल कुदेको कुदे।
फेरि यहाँ दोकान नजिक छैन, अब हाम्रो गाउँतिर भए चाहिँ दोकान नजिकै छ। अब फोन गऱ्यो भने फोनको भरमा आइपुग्छ सामानहरू। यहाँ चाहिँ फेरि भन्नु बित्तिकै आइपुग्दैन, नजिक पनि छैन।
त्यहाँदेखि तल पुग्नु पर्यो, तलदेखि उकालो अहिले फ्याँ फ्याँ गरेर खुत्रुक्कै।
अहिलेसम्म लक्ष्मीको गोडेन, यो अलक्ष्मीको साथी आएको।
खालि फुपू अलक्षिणी अलक्षिणी भन्छ नि, यो महालक्ष्मीको भन्छ, यहाँ पैसा आउने कुरा कहाँ अलक्षिणी हो त? मेरो चाहिँ बरु अलक्षिणी भन्दा हुन्छ है, गोड्ने मात्रै कार्यक्रम हो। नाम लक्ष्मी भएर के गर्नु, काम अलक्षिणी पर्यो।
आउँछ लक्ष्मी एक दिन।
खै कहिले आउने आउने हो? फेरि लक्ष्मीले तर्सायो भन्दै।
होइन, एउटा घन्टी बजाउँदै आउनु, ए लक्ष्मी हो भन्छौ नि।
हँ? आप्पाले के के भन्छ भन्छ नि आप्पाले। सेर्गेली आप्पाले देख्यो होला नि होइन? खै यता दिनु।
म चाहिँ लु मरेको कति भइसक्यो अहिलेसम्म।
म त अस्ति देखेको, हाम्रो घरमा रक्सी माग्दै गरेको देखेको माथि।
सपनामा? माकुरी सपना तर्से भयो, म त तिरिङ्गे मैले देखेको भन्छ, सातै गयो हौ भन्छ। मैले देखेको भन्छ अनि सातै गयो नि ओइ भनेर नि। अनि देखेको भन्छ, सपनामा देखेको भन न त, मान्छे हर्ट एट्याक बनाउनु खोज्छ त। मैले देखेको अस्ति भन्छ अनि। हामी त साग टिप्दै टिप्दै ऊ माथि पुग्यौँ साथीहरू। माथिल्लो गराबाट झर्दै हुनुहुन्छ। 5 बजे साथीहरू, कति बजेदेखि छिरेको हामी बारी, रातै पर्यो। अनि चिसो चिया खाइयो। अनि यहाँ छ मौसम यता पछाडि चिसो चिसो। यता गाइसलाई हतार भएर भारी हाल्दैछ, रात परिसक्यो नि त। कति मुठा आएको नि आज। कसै खानुको लागि लट्टे, कसै मुन्टा लिएर कोही उँभोबाट झर्दैछन्, कोही जाँदैछन् घर।
च्याप्पल कहाँ हो?
के लाग्यो हातमा? माटो लागेको?
10को ल्याइदिनु अरे।
के चाहिँ 10को ल्याउनु पर्ने? Super glue.
Super glue भन्छ कि के भन्छ?
सुपर ग्लू अरे, सुपर ग्लू। एउटा चिया खाने?
म त लागे।
चिया।
ल ल, खाजा पनि मुखैभरि।
अनि यत्रो चिया खाएर के खाजा चाहियो?
कुलियो छ। जानु नि भाउजू, जानु।
तपाईँको छैन नि पाउनु त। मेरो छातामा त।
20-30 आउँछ अरे 10 आइरहेको।
कुलियो छ। के भन्छ? के भन्छ? ए, हिजो टिपेको साग।
भनेर छिरेको बारीमा।
यता भारी लाउने काम हुँदैछ हाम्रो। अब चाहिँ हामी भारी लाउने, त्यसपछिबाट जाने। घरमा कति धेर काम छ मेरो त। झारमने दबाई हाल्नु भनेको पनि त्यत्तिकै भयो, स्यालको कथा भयो आज।
तपाईँको पनि टाउको दुख्न थाल्यो है।
अब मेरो काम देखेर टाउको दुख्न थाल्यो। साथीहरू, अब हामी चाहिँ सागबारीबाट लाग्यो घर। अनि यहाँ मेरो चाहिँ खतरा भारी छ। यी मेरो चाहिँ यहाँनिर कुम्लो बोकेर हिँड्दैछु साथीहरू, कुम्लो। यहाँ चाहिँ मैले लट्टे मुन्टा बोकेको। बाटो छ यस्तो, यता यस्तो बाटो भएर जानुपर्ने अवस्था आएको छ। यहाँ भाइ छ यता, एक बोरा दुई डोको।
अस्ति छरेको यतिखेर पाइसक्यो, तैँले छर्छस् भनेर मैले झन् राखिदिएको।
लु, अब चाहिँ फाइनली बाटो निस्क्यो, अब लाग्यो। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। साथीकोमा साग पुऱ्याएर अनि त्यसपछिबाट एकछिन गफहरू गरेर अनि म चाहिँ अहिले बेलुकी भइसकिसक्यो, 6 बजिसक्यो। सो अनि म चाहिँ घर आइसकिसकेँ। अनि अब चाहिँ आज दिनभरिको बिहानदेखिको मेरो कामहरू मैले हजुरहरूलाई भिडियो। सो अनि आज मेरो दिनभरिको काम चाहिँ यस्तै रह्यो साथीहरू। I hope हजुरहरूलाई मनपर्छ होला है। अनि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला है त। अनि आजको भ्लग चाहिँ काम सम्बन्धी छ साथीहरू, कति कामको भ्लग भन्नुहुन्छ होला है। यस्तो छ हाम्रो डेली लाइफमा चाहिँ यस्तै हो साथीहरू। अहिले हालचालले चाहिँ हाम्रो जिन्दगी चाहिँ यसरी चलाउँदैछौँ। सो या, यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye, good night है त।